हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो, मेरो चाहिँ एकादशी हुनाले दुध रोटी, दुध डल्ला, अनि यो आफ्नै बारीको अठिया केरा, आफ्नै बारीको ड्रागनफ्रुट, आफ्नै बारीको अम्बा, आफ्नै बारीको काँक्रा, आफ्नै बारीको, आफ्नो बारीको होइन, बाउको बारीको कलकत्ते आँप। अनि उहाँलाई चाहिँ भात, तामा, अनि घिरौला र मुन्टा, अनि दही, प्वाली गाईको दही छ है साथीहरू। अनि साथमा पानी लु भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, हामी आराम कुशल छौँ। यहाँहरूलाई कसो छ कुन्नी, आराम हुनुहुन्छ भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, जय होस्, भलो होस्, शुभ होस् र हामी सबैजना सकारात्मक चिन्तन मनन मात्रै गरौँ, नकारात्मक कुराहरू टिक्का टिप्पणीहरू नगरौँ भन्ने आग्रहका साथ हामी आजको खानेकुरा खान गइरहेका छौँ। हामीलाई सुरुदेखि अन्तिम हेरेर साथ पनि दिनुहुन्छ भन्ने आशा गरेका छौँ है त साथीहरू। हामी खाना खान लाग्यौँ। जय होस्। हामी हाम्रो भिडियो मार्फत धेरै आफन्तहरूसँग पनि जोडिन गएका छौँ। भेटघाट छैन तर पनि हाम्रो भिडियो उहाँहरूले हेर्नु हुँदो रहेछ, खुसी लागेको छ। यस्तै छ, हामी धेरै अरूले जस्तो अलिक शरीरलाई हानि गर्ने चिजहरू होइन, भातै पनि अलि धेर भयो भने त हानि गर्दो रहेछ नि त साथीहरू है। झनै झनै यसको डबल म खान्थेँ, अचलभलि आधीमा झरेको छु। यो पनि झनै झनै धेरै हुन्छ रहेछ साथीहरू है। दही हो यसरी के भन्नु सोह्र हो। तामा।
डल्ला। आज त दुधमा पकाएको, सधैँ त पानीमा पकाउँथेँ, आज दुध अलिकति रह लगाइदिएको। झोल भयो नि।
अनि ठिक छ।
झोल भयो।
कान्छी छोरी तामाको कस्तो याद आइरहेछ भन्थ्यो। तँलाई तामाको याद आयो, मलाई कस्तो पैसाको याद आइरहेछ कान्छी छोरी, के गर्ने? ए एलजीको 75,000 पर्दो रहेछ छोराछोरी हो बुहारी 7 केजीको। यहाँ कार्कीको रहेछ बराबर।
कुन
राजन भूषाल।
त्यहाँदेखि किस्तामा दिँदैछ।
एकजना चाहिँ जसले लाने हो उसको नागरिकता, एकजना जसको भए पनि हुने रहेछ। अनि 22,500 दुईवटा नागरिकता लिएर आउनुहोस्, लैजानुहोस्।
7 केजीको
अरू जति चाहिँ 8 केजी जति चाहिँ हो अरू कम्पनीको, यो कम्पनीको चाहिँ
ब्ल्याङ्केटहरू झन् लिनुपर्छ नि।
पातलो खालको त्यहाँ अर्को ठुलो त मिल्दैन अरे अरूमा पनि पातलो खालको मिल्छ अरे।
भातै खाएको भए के खाएको?
आज त दही नै खानु मन लाग्यो नि त तामा हेर्दा। मुन्टा पनि घिरौला हालेपछि मिठो लाग्यो मलाई।
कहिले घिरौला हालेको मिठो हुन्छ, कहिले गट्टे हालेको मिठो हुन्छ।
दाजु घिरौला फलेका
रथ को
माइली बस्तीको हाम्रो लाने दिनुहुन्छ भने लान्छ, लैजाऊ।
टिपेर दिनुभएको थियो। गोपाललाई पनि तिनवटा छोरी राखेर आएको थियो उसलाई, त्यता माथि मिलवाला र गट्टा लिएको थियो। गहुँ मकै लगेको छैन, बाउले ठुलो छ, कोही दिनु पैसा पनि दिएको छैन होला यहाँ चोरीको पनि दिएको 5-10 किलो मकै 11 किलो, गहुँ 7 किलो।
त्यसको पनि छोरा पुग्यो बुल्गेरिया कि कहाँ,
गयो बल्ल बल्ल बडो।
तामा पकाएको भिडियो बनाएन होला, यो पनि अरूको लागि मैले पनि हो बनाउनुपर्छ। खा मलाई भयो
काटिदियो पो। गएर।
है।
ड्रागनफ्रुट किन नखानु भयो? ड्रागनफ्रुट खानुहुन्छ नि।
आज बिहान काफीहरू मजाले पखालेर नगएको
किलो खाउने तिमीलाई मस्त हुन्छ। अर्को
त्यसलाई
भयो गयो भने खानु तामा अर्को दिएको थियो। तामा नगएको भए आज दिनु लाग्दैन है। तामा असाध्यै मिठो हुन्छ।
खुसेको
हजुर, छैन।
खुसाइको रहेछ नि त माम खानेहरू नखाने त खाने सुसना म त बोटुकोमा लाएर राख भरे आउनु फेरि भोक लागेको बेला। त्यो दालमै लगाएर राख,
दालमै लगाऊ।
दालमै लगाएर राख एकबार खानु।
बर्यानी खानु। दालमा के लगाउनु?
अनि त्यो तरकारी तामाको तरकारी
म लगाउँछु। दाल त खान्न नि।
अरू भयो।
भयो।
त्यो पनि छोडेर हाल न।
ल साथीहरू, आज यिनको अलिक चबाउनु पर्ने खानेकुरा भएकोले मैले छिटो खाइसकेँ है। हेर, मच्छरले टोकेर भुसुकै पारो के। तल्लो खेत रोपौँ भनेको पानीको तालमेलै मिलाउन सकिने। आज भोलिसम्ममा चाहिँ बोरिङ भब्लेटर या पम्पसेट या मोटरबाट चलाउँछु भन्ने चाहिँ
उता लगेर हेर।
मलाई मेरो मनमा छ। अब हेरौँ प्रयोगात्मक रूपमा कतिको सफल हुन सकिन्छ। अनि तल करिब करिब 3टा 4वटा गरा छ, तर झन्डै झन्डै बिघा पुग्छ, ठुलो ठुलो गरा छ, बनाएको छु। अब अर्को साल चाहिँ त्यसलाई पनि पोखरी नै बनाउँछु साथीहरू, पोखरी। धेरै झन्झट गरिरहन नपर्ने, एकचोटि बनाइसकेपछि डिलमा अलि माटो वरिपरि लगाउनु पर्यो, अनि बोट बिरुवा लगाइदिन्छु छोरीलाई दिएको खेतमा वरिपरि आँप, लिची, कटहर,
मेरो कपालमा चाहिँ हाल्नु। बा ओइ, कपाल हाल्नु। के अरे? हाल्न कपाल हाल्नु यस्तो भनेको
एभोकाडो, केराहरू पनि लगाइदिन्छु वरिपरि डिलमा,
छैन अहिले।
बिचमा चाहिँ माछा।
पल्लोपट्टि डिल बसायो भने भइहाल्छ नि, वरिपट्टि डिल छँदैछ।
वरिपरि डिल छ त अर्काको डिल छ नि त, आफ्नो माटो काटेर हाल्यो भनेदेखि बोट बिरुवा हुन्छ, बोट बिरुवा भयो भने पतिङ्गार हुन्छ, पतिङ्गार भयो भनेदेखि मल हुन्छ, अनि भोलि पर्सि चाहिँ फेरि जे गर्दा नि हुन्छ। पतिङ्गार परेन भने माटो मलिलो हुँदो रहेनछ साथीहरू है।
मेरो हातमा बिहान।
किनभने हामी त भस्मे फाँडेर खेतीपाती गर्ने जातवर्गको मान्छे हो।
आँप खाने सुजना?
हजुर।
आँप ल
खाँदिनँ, यता ल्याऊ, मै खान्छु। ए
यता यता।
पक्री कुकुरले अरूको कुखुरा खेदेको साथ
आँप धेरै खा, धेरै ल्याऊ।
फुट्ला नि, फुट्ला नि फेरि।
घामी लाग्थ्यो र
फुट्ला नि।
लुगा।
फुट्यो भने अनि खानु पर्यो।
के ठेगाना अहिले। साथीहरू, तपाईँहरूलाई हिजोको भिडियोमा हाम्रो जोडी भेट भएको सन्दर्भमा केही कुराहरू राखेको थिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? हामी त्यसरी जोडी बाँधियौँ, अहिलेसम्म चल्दैछ। आगल ठेगल परिरहन्छ, आगल ठेगल परिरहन्छ हरेक कुराहरूमा, अनि सहमति पनि जुटाउँछौँ, नभए त जिन्दगी चल्दैन।
थाल खोइ थाल।
यसरी नै चल्दैछ। अब यहीँ पनि देखिहाल्नुभयो, यिनको व्रत छ, मेरो व्रत छैन। अनि
चुसेर यस्तो बनाएर सफा
हुन त व्रत धेरै खालको हुँदो रहेछ, कुनै व्रतहरू खाएर हुने होइन, कुनै व्रतहरू नखाइकन हुने।
कुन पोथी चाहिँ ओथारो? कतिवटा छ पोथी?
अब त्यही एउटै।
त्यो अस्ति
सबै चला।
चराउने खै पठाउने। ए सानो बना त्यो साउन्ड यहाँ भिडियोमा आउँछ।
कस्तो मस्त रहेछ है। मेरोमा बस्नु
पाहाडतिर फोन गरेर।
अस्ति पुनर् लगाएको थियो।
ल के भयो?
उसको अस्ति नै सकेर मैजारो गरेर अब सरपञ्च दाजुको र धनुको बाँकी छ अरे।
एक एक
हाम्रो त त्यही त्यति छ, यति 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 सकेन त।
के अहिले एक हो।
सन्चै हुनुहुन्छ साथीहरू।
यी कुकुरको खुट्टामा छ भने तिनवटा हुन्छ अरे।
ल साथीहरू, आज धेरै गन्थन मन्थन गर्ने मनस्थितिमा म पुगिनँ, किनभने कुरा बरालियो, कता कता पुग्यो कता कता पुग्यो।
यी भयो। कुकुरको खुट्टामा छ है।
त्यसैले मैले गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा अनुमति चाहेँ। अब खानपिनको बसाइको बिट यता शिवकुमार राईले। आजको तामा चाहिँ मिठो स्वादिलो
पहिलो दिन पनि भएर होला कि
होला। सुविधा माग्छु।
मस्त आजको खानपिनको बसाइको बिदा माग्यौँ है हामीले साथीहरूसँग, होइन त? अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
आइए। दिन पनि उठ्यो।